दुर्गा प्रसाईको बारेमा म कुनै टिप्पणी गर्न चाहन्न।
यो खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई हेक्का होस्, माधव कुमार नेपाल, बाबुराम सबैलाई हेक्का होस्। 15 गते हामीले जनविद्रोह गर्दैछौँ, जनविद्रोहको घोषणा गर्दैछौँ।
दुर्गा प्रसाईले अर्को कुनै समिति बनाउला, त्यहाँ मलाई नराख्ला।
र यो आन्दोलनको सुरुवाती चाहिँ हामीले प्रदेश संरचना खारेज गर्ने, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने।
बाबु समानको मान्छे नमान्दा पनि हिन्दू कल्चर, हिन्दू संस्कृतिमा हुर्केको छोरो। ल सम्पूर्ण यहाँ उपस्थित हुनुहुने मेरा अग्रजहरू सबैजना मेरो बुवाका उमेरका हुनुहुँदो रहेछ। उहाँहरू राजनीतिकमा खाई खेली दरबारदेखि सडकसम्म आइसक्नु भएको छ। दरबारमा हुँदा पनि उहाँहरू मन्त्री नै हुनुभयो, फेरि गणतन्त्रमा आएर पनि मन्त्री नै हुनुभयो। मैले त त्यो स्वाद कहिले लिइनँ, म त्यो स्वाद लिन पनि चाहिनँ। मैले एक दिन फेरि पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू है सम्पूर्णलाई मेरो नमस्कार है। यहाँ बिचमा भन्दा भन्दै कता कुदिएछ, बाटो छोडियो, फेरि अब बाटोमा ल्याउनु पर्यो। मैले त्यो स्वाद लिन कहिले पनि, मलाई त्यो स्वाद छैन। मैले महाराज धिराजलाई एक दिन चिया बगानमा भेट्दाखेरि भनेको थिएँ, मलाई अहिले पनि सम्झना आउँछ, सरकार मलाई त्यो आइसिएस पनि आउँदैन, जाइसिएस पनि आउँदैन, किनभने म दरबारमा त्यो जी हजुरिया गर्न जन्मेको मान्छे पनि होइन, म साधारण मकैबारीमा जन्मेको काइँलीको छोरो हो, एउटा किसानको छोरो हो, मलाई यति भए पुग्छ भनेर लाग्छ। म सरकारसँग आइसिएस जाइसिएस आउँदैन भन्दा होइन बोल्नुहोस् बोल्नुहोस् भन्नुभयो। म त्यो कल्चरबाट आएको मान्छे। मलाई लाग्छ यो अग्रजहरूले हिजो राम्रो काम गरिदिएको थियो भने सायद राज संस्था हिन्दू अधिराज्य जाँदैन थियो होला। यो एउटा गम्भीर कुरा छ। भन्नलाई त धेरै सजिलो छ। मैले यहाँ नवराज दाई 86 वर्षको मान्छेले आज यो भारी बोक्नु कतिको जायज कुरा हो, कतिको जायज कुरा हो। र हिजो 86 होइन 86, 86 होइन दाइ। अनि मैले दाइलाई भने मेरो बुवा पनि बाँच्नु भएको भए यतिखेर 86-87 वर्षको हुनुहुन्थ्यो। मेरो बुवा खसेको पनि 3 वर्ष भयो, मेरो बुवा समानको मान्छे हो। र यो कार्यक्रममा उपस्थित हुँदै गर्दा मेचीको किनारमा लगेर राजा भनेको त लगभग लगभग मान्छेले बिर्सिसकेका थिए। राजा देखाउने, धर्म देखाउने, भोट माग्ने, संसदमा जाने, मन्त्री पड्काउने, दौरा सुरुवाल लाउने। मैले नि सरकारलाई के भने नि, सरकार म हिजो प्रचण्डको विरासतमा बसेर हाम्रो धर्म थियो, हामी टेररिस्ट भन्नुभयो तपाईँले, हाम्रो धर्म थियो तपाईँलाई फ्याँक्ने, हामीले फ्याँक्यौँ, फ्याँकेकै हो तपाईँलाई, हामीले हाम्रो धर्म निभायौँ। अब मैले प्रचण्ड र केपी ओलीलाई छोडेर आएको छु, अब राज संस्था फेरि दरबारमा लगेर राख्ने हो, हिन्दू अधिराज्य फर्काउने हो, यो फेरि मेरो धर्म हो, दुर्गा प्रसाईको धर्म हो। त्यस कारणले तपाईँले मेचीको पुलमा गएर बत्ती बाल्नुपर्छ भनेर भनेको थिएँ मैले। म त्यो लाइनमा हिँडेको मान्छे हो। दुर्गा प्रसाई जे बोल्छ त्यो गर्छ, जे बोल्दैन त्यो गर्दै गर्दैन। मलाई चित्त बुझेन भने म बोलिहाल्छु, मेरो एउटा बानी छ, म कसैसँग डराउँदिनँ, मलाई डर भन्ने छैन। र मेरो एउटा आदत के हो भने मेरो ब्याक गियर पनि छैन, इम्पोसिबल भन्ने सब्जेक्ट पनि मेरो डिक्सनेरीमा छैन। हुन्छ भनेपछि हुन्छ, राज संस्था आयो, हिन्दू अधिराज्य आयो आयो, यसमा कसैले रोक्दा रोकिँदैन। किनभने यो वातावरण कसले बनाएको भन्दाखेरि राजाले त हिजो, राजाले हिजो हाँसी हाँसी 240 वर्षको विरासत छोडेर जाँदै गर्दाखेरि त्यो राजाको छेउमा गएर तपाईँलाई के भयो भनेर सोधिदिने कोही मन्त्री पनि थिएन। राजाका पालामा मन्त्रीहरू बन्नेहरू कोही थिएन। तर पत्रकारको अगाडि आएर राजाले हाँसी हाँसी बिना रक्तपात दरबार छोडेको कुरालाई हाम्रा अहिलेका दलका दलाल तस्कर भ्रष्टहरूले कम आँकेछन्। राजा भनेको राजै हुँदो रहेछन् नि।
प्रचण्ड केपी ओली यी दल 12 भाइ मिडिया नाचेको र राजा हिँडेको मिल्दो रहन्छ क्या? मिल्यो त? मिलेन नि। राजा भनेको राजै हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले राजा बिर्सिसकेको राजालाई मेचीको पुलमा लगेर परेवा उडाउँदै गर्दाखेरि त्यतिखेर मेरो परिवार, मेरो दिदी, मेरो छोरा, मेरो परिवारले मलाई साथ दिएको थियो। मैले यस्तो डरलाग्दो एउटा खाडलमा हाम फाल्दै थिएँ जहाँ म हराउँथेँ, तर मलाई लाग्थ्यो यो सत्यको लडाइँ हो, यो भगवान विष्णुको अवतार राजा, तपाईँको हिन्दू धर्म संस्कृति बोकेर हिँड्दै गरेको कुरालाई पक्का पनि एक दिन सम्पूर्ण नागरिकले साथ दिन्छन् भन्दै गर्दा र लिएर जाँदै गर्दा म आज सम्झिन्छु। त्यतिखेर मैले केशर बहादुर दाईलाई लिएर गएँ। म त्यहाँदेखि आजसम्म पनि म केशर बहादुर दाईको भाइ नै भएर बाँचेको छु। म उहाँभन्दा पछाडि पनि छैन, अगाडि पनि छैन, बिचमै छु, काखमै छु। दाईले पनि यो बुझ्दा हुन्छ। यतिको बोल्ने कुरामा के भने यतिको नबोल्दा कोही जाग्दो जाग्दो रहन्छ। हामीले मान्छे मारेको हो र गोली हानेर 28 सालमा नेपाली उद्योगपतिहरू काटेर आयो त, खड्गप्रसाद ओलीहरू, सिपी मैनालीहरू आयो त। तिनै सिपी मैनाली होइन राजा राजा चाहिन्छ भन्ने। मेरो हजुरबुवा 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो, उद्योगपति हुनुहुन्थ्यो धर्मप्रसाद ढकाल, बडाङ बडाङ काटेर आज मारवाडीसँग पार्टनर गरे त यिनीहरूले। यही कुरा नै उठाएको हो मैले। त्यसलाई कसले ओगटिदियो? राम्रो समाचार 12 भाइ मिडियाले बनाइदिए। देश लुटिएको लुटियै भयो। को बोल्यो? कैलाश सिरोहीको विरुद्ध बोल्यो, धर्म भूषालको विरुद्ध बोल्यो, रामेश्वर थापाको विरुद्ध बोल्यो कोही, कनकमणि दीक्षितको विरुद्ध बोल्यो, प्रचण्डको विरुद्ध कोही बोल्यो, खड्गप्रसाद ओलीको कम्बोडियाको विषयमा कोही बोल्यो? दुर्गा प्रसाई एक्लै बोलिरह्यो। मैले कम्बोडियाको विषयमा बोल्दाखेरि मैले जेल जानु पर्यो। जेल जाने बेलामा मैले के भने कम्बोडियाको विषय खोलिसकेपछि तपाईँहरू राम्रो बुझ्नुहोला, मलाई भोलि बिहान 6 बजी 3 गते बेलुका मैले पत्रकार सम्मेलन गरेँ। 4 गते मलाई बिहान फोन आयो पुलिसको 6 बजी, भाग्नु पऱ्यो दुर्गाजी, तपाईँ यसो साइड लाग्दिनुहोस् न भन्यो। म चुप लागेँ, हुन्छ सर भने। 8 बजी मलाई फोन आयो फेरि एकजना इन्सपेक्टरको, दुर्गाजी यसो साइड लाग्दिनु न भन्यो। मैले के भने नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखिनँ, म कहाँ भागौँ? मै पनि एउटा योद्धा छु, लड्दैछु, मै एउटा योद्धा भागिदियो भने यो नेपालीहरूको के हालत हुन्छ, नेपालको के हालत हुन्छ, विदेश जाने नेपालीहरूको के हालत हुन्छ भनेर म भागिनँ। मलाई अनि बुढीले आएर श्रीमतीले आएर के भनिन् भने तपाईँले जुन अभियान थाल्नुभएको छ ठिक छ, तपाईँ हिम्मत नहार्नुहोस् भनेर श्रीमतीले भनिन्। मलाई छोरीले पनि के भनिन् भने शत्रुसँग लड्नुपर्छ भने बाबा छातीमा छाती जुधाएर सिगौरी खेलेर कुममा कुम डोराएर आँखा शत्रुको अगाडि आँखा हेरेर लड्नुपर्छ, तपाईँमा त्यो खुबी छ, लड्नुहोस् बाबा, हामी छौँ भनेर मलाई मेरो छोरीले भने अहिले हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो अभियान मैले चाल्दै गर्दाखेरि मलाई अलिक तपाईँहरूले के भन्नुहुन्छ भने मैले होला दौरा सुरुवाल लाइनँ, टोपी लाउँदिनँ। दौरा मैले राजालाई एक दिन भने दौरा सुरुवाल र टोपी लगाएर लगाउँदैमा राज संस्था फर्किने भए सरकार, म 200 जोर दौरा सुरुवाल र टोपी लगाएर हिँड्ने थिएँ, 200 टोपी लगाएर। मैले अर्को पनि के भने भने हिन्दू अधिराज्य पहेँलो लुगा लगाउँदैमा हिन्दू अधिराज्य आउने भए मैले सरकारलाई भनेको कुरा, म नाङ्गै सबै बेसार दलेर हिँड्ने थिएँ जिउमा, त्यसरी पनि आउँदैन। सदनबाट हिजो तपाईँको हाम्रै साथीहरूले चाहिँ नै गरे होइन, नभए राज संस्था जाँदैन थियो नि, जान्थ्यो। त्यसले गर्दाखेरि यो राज संस्था फर्काउने कुरो चान्चुने कुरा होइन। र मभन्दा पनि दिग्गज दिग्गज महानुभावहरू यहाँ हुनुहुन्छ। हल्का रूपले के भनिदिनुहुन्छ भने, के भन्नुहुन्छ भने हल्का रूपले यति गते ल्याइहालिन्छ, उति गते ल्याइहालिन्छ, त्यो होइन। राजालाई पनि ल्याउने विधि छ, प्रक्रिया छ। हामी सबै मर्दा पनि राजा गएर सिंहासनमा बस्नुहुन्न, प्रक्रिया होला नि त। त्यसले गर्दाखेरि राजा आउनुहुन्छ, राजा आइसक्नु भएको छ, हिन्दू अधिराज्य आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने हामीले पटक पटक आह्वान गऱ्यौँ। मैले आह्वान गर्दै गर्दाखेरि मैले हेर्नुहोस् यो राज संस्था बिर्सिसकेको राज संस्थालाई आज यो ठाउँमा पुर्याउनको लागि, हुन त मैले मात्रै गरेको होइन, आम नेपाली जनताहरूले गरे, यो ठाउँमा पुर्याउनको लागि मैले जुत्ताको माला, कालो मोसो, के चिज मैले भोगिनँ।
के चिज भोगिनँ? मैले कसैसँग एक रुपियाँ सहयोग मागिनँ। मैले मेरो पेट काटेर मेरो परिवार, मेरो पनि त छोरो छ, श्रीमती छन्, नाति नातिना छन्। यो लडाइँ हारियो भने निर्मल निवासभित्र पसेर राजालाई काट्छ, मेरो परिवार नासिन्छ। यो लडाइँ जितियो भने राजालाई राज संस्था गद्दीमा राख्न सकिन्छ। यो कुरामा कोही पनि हेलचक्राइ नगरौँ। र यो लडाइँ कहाँ गएर जोडिएको छ भन्दाखेरि यहाँ यत्रो जिटगज यो उसमा सबै कुरा आयो, दुई तिनवटा कुरा आएन। यसमा एउटा नवीन सम्झौता भनेको के हो? कोसँग सम्झौता गर्ने? राजाले हिजो यिनीहरूसँग के को सम्झौता हुन्छ? लुटेराहरूसँग सम्झौता हुन्छ? लुटेराहरूलाई लातको लात हानेर खेदेर राजालाई त्यहाँ ल्याएर राख्ने हो। कसले भन्यो यो नवीन सम्झौता हुन्छ भनेर? नवीन सम्झौता हुँदैन। कुरा बुझ्नु भएन? राजाले जसरी रक्तपातविहीन दरबार छोड्नु भएको छ, त्यसरी यिनीहरूले रक्तपातविहीन जसरी सत्ता सुम्पिया छ राजाले, यिनीहरूले सत्ता सुम्पिनुपर्छ। यो सुम्प्याएर छाडिन्छ, देखाइन्छ। किनभने आर्जु देउपा अहिले दिल्लीमा के भनेर बसेको 6 दिन, आज 7 दिन भयो। जलस्रोत मन्त्रालय, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय तपाईँहरूलाई हामी हेर्न दिन्छौँ, हिन्दू अधिराज्य पनि, हिन्दू राज्य पनि दिन्छौँ, राजा पनि ल्याउँछौँ, हामीलाई नै दिनुहोस् भनेर त्यहाँ बसेकी छिन्। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ? त्यही हो त नवीन सम्झौता भनेको। राप्रपाकै केही सांसदहरू के भन्छन् भने राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने भनेर। के को राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने? राजा भने किङ is king, राजा भनेको राजा हो। राष्ट्रपति बसेको ठाउँमा राजा बस्दैन। के अलि बढी भयो कि के हो अनिलजी? होइन, यो दाइको विषयमा आएकै छैन। कुरा बुझ्नुभयो के? कुनै नवीन सम्झौता, कुनै राष्ट्रपतिको ठाउँमा कसैसँग केही सम्झौता हुँदैन। तपाईँहरूले के बुझ्नुहोस् भने म पक्राउ खान तयार छु, म थुनिन तयार छु, म भाग्न तयार छैन, म भाग्दिनँ। म भाग्नलाई जन्मेको मान्छे होइन, मैले भाग्नलाई यो आन्दोलनै गरेको होइन। यो खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई हेक्का होस्, माधव कुमार नेपाल, बाबुराम सबैलाई हेक्का होस्। 15 गते हामीले जनविद्रोह गर्दैछौँ, जनविद्रोहको घोषणा गर्दैछौँ। 15 गते हामीले आन्दोलनको घोषणा गर्दैछौँ। हामी नेताका घरमा पनि पस्न सक्छौँ, तपाईँहरू तयार हुनुहोस्, सम्हालिन तयार हुनुहोस्, मलाई थुन्नुहोस्, म पक्राउ खान तयार छु, जहाँबाट पक्राउ दिनुपर्छ म दिन तयार छु। तर मलाई पक्रिन त्यति सजिलो छैन होला। अब तपाईँहरूले बुझ्नुहोस्, त्यति सजिलो छैन। यो मैले जे बोले बोले, जे गर्छु गर्छु। मैले फेरि एक्लै भनेको नि, हामी सबैले हो नि फेरि। अब यहाँ अहिले यहाँ यो उसमा मैले नवराज दाईलाई एउटा कुरा भन्छु, दाई 86 वर्षको यत्रो अनुभव भनेर भनेको, यहाँ एउटा कुरो लघुवित्त सहकारी ब्याङ्क पीडित ब्ल्याक लिस्टमा परेका मान्छे, विदेशिया मान्छेको कुरो आएन क्या दाई। यहाँ हामीले राज्य सत्ता परिवर्तन गरेपछि, व्यवस्था परिवर्तन गरेपछि सबैभन्दा पहिला 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ। त्यो पनि राजाले पनि मान्नुपर्छ। त्यो कुरामा विदेश गएका नेपालीलाई यही देशमा फर्काउने वातावरण बनाउनुपर्छ, त्यो राजाले पनि राजाको उसमा आउनुपर्छ। विदेशका खाडीका मुलुकमा रेमिटेन्स, आज रेमिटेन्स कसले पठाउँछ? नेपालीका छोराछोरीले। पैसो रेमिटेन्स कसले चलाउँछ? मारवाडीले। हामी कसका यहाँ अनि अहिले फेरि रैती हुनलाई भन्छ, अनि हामी राजाको रैती हुनु भने मारवाडीका रैती भइरहेछन् अहिले, मारवाडीका गोठाला। कुरा बुझ्नुभयो कि? यो कुरो हजारजना मारवाडीको गोठालो हुनुभन्दा बरु एउटै राजाको रैती भइदेऊ बाबा। प्रभु प्रचण्ड, केपी ओली, तपाईँहरूका झोलेहरूलाई म त्यही भन्छु। त्यसले गर्दाखेरि यो राज संस्था र हिन्दूमा मात्रै गएर यो कुरो अड्किँदैन। यो कुरो भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्ल्याक लिस्टमा परेका नेपाललाई ब्ल्याक लिस्टमा हाले, यी सबै कुरा तस्करका कुरा छन्, भ्रष्टाचारका कुरा छन्। यी सबै कुराहरूलाई समेटेर एक मुष्ट यिनीहरूको माग पुरा गरिन्छ, एक मुष्ट सम्पूर्ण नागरिकहरूलाई म त्यो भन्छु। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि ऊ बन्दै थियो। अब नवराज दाईको उसमा एउटा समिति बनेको, यहाँ धेरै कुरा आयो। अब मैले यो कुरा पनि क्लियर बनाउनु पर्यो। यो त उही तुलसी गिरीलाई पो ल्याएछन् फेरि आयो बजारमा हिजो नयाँ पत्रिकाले लेखेपछि नि एकजना पत्रकार मसँग गए सोध्नलाई, ए बाबा यसले उसलाई विश्वास नगर्ने, उसले एउटा।
चाहिँ मूल आयोजक समितिले, म त्यसको स्वयं सदस्य सचिव हो र पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनजीको नेतृत्वमै देशभरि अब आन्दोलन कसरी अगाडि बढाउने र यो व्यवस्था र अवस्था सुधार्नका लागि आजको कार्य सम्पादन समितिले निर्णय गरेको छ र यही हिसाबले पार्टी अगाडि बढ्नेछ। र देशभरि रहेका जति पनि राष्ट्रवादी साथीहरूमा म यहाँबाट के सन्देश दिन चाहन्छु भने अब आत्तिने बेला होइन र यतिखेरको समयमा हामीले धैर्यता प्रयोग गरेर यो देशमा परदेश पाल्न हामी सक्दैनौँ। आज यो देशमा खरबौँ रुपैयाँ, झन्डै 15 खरब रुपैयाँ यो आर्थिक वर्षमा मात्रै हामीले जनप्रतिनिधि र कर्मचारी पाल्दै गएको छ। यसलाई अन्त्य गर्नका लागि अब चाहिँ हामी त्यो लाइनमा जानुपर्छ र यो आन्दोलनको सुरुवाती चाहिँ हामीले प्रदेश संरचना खारेज गर्ने, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, यो व्यवस्थामा हामी अब देश अब भरि हामी एकजुट बन्न चाहन्छु र अन्य पार्टीका साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँ राजनीतिक दल हो, जनताको इच्छा र भावना विपरीत नजानुहोस्, जनताको इच्छा र भावना विपरीत नजानुहोस्। तपाईँहरूसँग एउटा मात्रै अप्सन छ, अब कि त सच्चिनु पर्यो कि त सकिनु पर्यो। तपाईँहरूसँग सहकार्य गरेरै जाने हो। हामीले त्यसमा तपाईँहरू द्वन्द्वमा फेरि देश लिन चाहन्नौँ, हामी शान्तिपूर्ण जान चाहन्छौँ। प्रदेश पाल्न सक्दैनौँ, तपाईँलाई थाहा भइसक्यो। राष्ट्रपति व्यवस्थाले आज देशको पुरै बिजोग अवस्था भयो। आज अहिलेका तीनवटा राष्ट्रपति चाहिँ को जनताको छोराछोरी हो त? अहिलेका तीनवटा राष्ट्रपति को जनताबाट चुनाव जितेर आएको हो त? यो त भन्ने मात्र नहो होइन र? अनि संसद पनि आज 884 जना छन्, हामी पाल्न सक्दैनौँ। यो देशको अर्थव्यवस्थाले धान्न सक्दैन, राष्ट्रिय हित छैन। अहिलेको राष्ट्रपति काङ्ग्रेसको, यहाँभन्दा अगाडिको राष्ट्रपति एमालेको, त्यहाँभन्दा अगाडिको राष्ट्रपति काङ्ग्रेसको, यसरी राष्ट्रपति चाहिँ पार्टी पार्टीको हुने व्यवस्थाले राष्ट्रपति साझा हुन सकेन। त्यो राष्ट्रपतिको ठाउँमा राजा राख्ने। अहिलेको प्रधानमन्त्री जनताबाट निर्वाचित होइनन्, अबको प्रधानमन्त्री कार्यकारी चाहिँ जनताको छोरो आउने, जनताबाट निर्वाचित हुने। यही व्यवस्थामा जानका लागि देशभरिका राष्ट्रपतिलाई संयमित भएर अब 12 गते हामीले देशभरि 12 गते निर्णय गर्दैछौँ र अनि सबैलाई राष्ट्रिय झन्डामा एकजुट बनेर आउन अपिल गर्दछौँ र यसमा कुनै पार्टी पङ्क्तिभन्दा पनि राष्ट्रिय झन्डामा हामी एकजुट हुनेछौँ। अब त्यो आन्दोलन समितिका साथीहरू नै सबै यहाँ अब यही मूल आयोजकमै आइसकेपछि अब यसलाई तपाईँले आफै बुझ्नुहोस् न। त्यही भएर त आज मूल आयोजक समितिले नयाँ निर्णय गर्ने र राजेन्द्र लिङ्देनजीकै नेतृत्वमा जाने भन्ने कुरा गर्यो है। र अनि अर्को कुरा चाहिँ पत्रकार साथीहरूले, हाम्रो मुद्दा सिर्फ राज संस्था मात्रै होइन। हामीले राज संस्था भनेको राष्ट्रपति ठाउँमा राख्यौँ। तपाईँ पत्रकारलाई पनि सोध्न चाहन्छु कि अहिलेको राष्ट्रपतिलाई तपाईँहरूले भोट हाले हो त? के उहाँ जनताको छोराछोरी हो त? के राजा कहाँ विदेशी हो नि त त्यो देशको हो? त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने सिर्फ राज संस्था र हिन्दू राष्ट्रको कुरा होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, प्रदेश खारेजी हो। हस्, धन्यवाद।
सुरु गरौँ। धन्यवाद पत्रकार साथीहरू। अस्ति 3 गतेबाट प्रारम्भ भएको राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक विभिन्न निर्णयहरू गर्दै आज सम्पन्न भएको छ। र आजको निर्णयमा खास गरी हामीले बैठक बोलाउँदैखेरि आन्दोलनसँग केन्द्रित भनेर भनेका थियौँ। त्यस कारणले आजको बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्वनिर्धारित आफ्नो आन्दोलनको कार्यक्रमहरूलाई निरन्तरता दिने र यही 12 गते आन्दोलन परिचालन मूल समितिको बैठक बसाएर थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना सबै गतिविधिहरूलाई आन्दोलन केन्द्रित बनाएर जानेछ र 12 गते पछिको हाम्रो कार्यक्रम विशेषतः उपत्यका केन्द्रित हुने भएको छ र हामीले सँगसँगै यो आन्दोलनको क्रममा समान विचार राख्ने अन्य राजनैतिक दल, समूह र व्यक्तिहरूलाई पनि आह्वान गर्ने निर्णय गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको समसामयिक परिस्थितिमा दुई ठुला दलहरू मिलेर बनेको सरकार सबै क्षेत्रमा असफल भएको निष्कर्ष पनि निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अगाडि नै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिसकेको छ र फेरि अब थप पनि गरेर जान्छ। तर सँगसँगै नवराज सुवेदी नेतृत्वको समिति मात्र होइन, आन्दोलन समिति मात्र होइन, अरू पनि समान विचार राख्ने दल, व्यक्ति, समूहसँग आवश्यकता अनुसार सहकार्य गरेर जान्छ। कहिले सँगै जान्छ, कहिले चाहिँ एक्लै एक्लै जान्छ। हामीले आफैले पनि कार्यक्रम गर्दाखेरि कहिले पार्टीको झन्डामा गर्छौँ, कहिले राष्ट्रिय झन्डामा गर्छौँ, विभिन्न प्रकारका आन्दोलनको कार्यक्रमहरू अब लिएर अगाडि जान्छौँ हामी। त्यसमा धेरै तर्क गर्नुपर्ने केही कुरा छैन। त्यसमा खालि मलाई राखिएको, मेरो नाम राखिएको कुरामा मेरो आपत्ति हो, किनभने त्यहाँ मलाई सोधिएको पनि छैन, त्यो निर्णय प्रक्रियामा म सामेल पनि छैन। तर त्यस प्रकारका धेरै समितिहरू बनोस्, धेरै अभियानहरू बनोस्, धेरै मानिसहरू जोडिउन् र यो एजेन्डाको पक्षमा अरू धेरै मानिसहरू आउन्, त्यसमा हाम्रो कुनै आपत्तिको विषय छैन। त्यो बनेकोमा अरू पनि त्यस्तो थुप्रै बने हुन्छ, त्यसले हामीलाई चाहिँ केही नोक्सानी गर्दैन, बल पुग्छ। त्यो त मैले सार्वजनिक रूपमै भनिसकेको छु, त्यसलाई त किन दोहोऱ्याउनु पर्यो। त्यहाँ समितिमा बनाउने कुरामा त्यो सम्पूर्ण प्रक्रियामै हाम्रो कुनै सहभागिता छैन र त्यो समितिमा बस्दिन नै भनिसकेको छु। नपत्याउने अब दुर्गा प्रसाईले अर्को कुनै समिति बनाउला, त्यहाँ मलाई नराख्ला, अर्को चाहिँ कमल थापाले अर्को कुनै समिति बनाउनु होला, अथवा कुनै रामबहादुर बस्नेत भन्ने व्यक्तिले चाहिँ फेरि म राज संस्था पुनर्स्थापना गर्ने भनेर समिति बनाउनु होला, त्यहाँ नराख्ला, मेरो नाम नरहला, अथवा चाहिँ मलाई नबोलाइएला, अनि त्यो नपत्याएको भन्ने हुन्छ। र हामी अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने मूल राजनैतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र हामीलाई अरूले राख्नु नराख्नु, अरू ठाउँ राख्यो राखेनसँग त मतलबै भएन। अहिले हाम्रो जुन आन्दोलन परिचालन मूल समिति छ त्यसको संयोजक म आफै छु र अब यसलाई हामीले अब निर्णायक बाटोतर्फ अब लान्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन अगाडि बढाएर लान्छ। अब राख्दाखेरि पनि नबस्ने भनियो नि,
भनेको दरबारले नै अगाडि सार्यो।
त्यो त कसले भन्यो? चिठी पत्र कहीँ कता कसैले फेला पार्नु भएको छ? अडियो भिडियो केही कसले भन्यो?
त्यो समितिको बाहिर आइयो त्यो तस्बिर त्यो।
मलाई थाहा छैन, मलाई थाहा छैन। र त्यसरी गरेको रहेछ भने पनि मैले भने त्यो हामीलाई थाहा छैन। अब कसले भनेर कसरी भन्छ त्यो हाम्रो चासोको विषय होइन। जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसीको विषय। दुर्गा प्रसाईको बारेमा म कुनै टिप्पणी गर्न चाहन्न है, म कुनै प्रतिवाद पनि गर्न चाहन्न। एउटा कुरा मात्रै सार्वजनिक रूपमा सबैका लागि के भन्न चाहन्छु भने हामीले राज संस्थाको पक्षमा आफूलाई उभ्याएको कुनै स्वार्थले होइन। तपाईँहरू मार्फत आम देशवासीले बुझ्न जरुरी छ, हामीले राज संस्थाको मुद्दा कति बेला उठाएको, राजेन्द्र लिङ्देनहरू राज संस्थाको पक्षमा कति बेला उठेको। 62-63 भन्दा अगाडि त देशमा राज संस्था छँदै थियो, हिन्दू राष्ट्र छँदै थियो, त्यो त कसैले बोक्नु पर्दैन थियो। तर 62-63को राजनीतिक परिवर्तनपछि जब राज संस्था समाप्त भयो, हिन्दू राष्ट्र समाप्त भयो र राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो र त्यसमध्ये म त मार्दा मार्दै बाँचिएको मान्छे हुँ, होइन, कालको मुखबाट फर्केर आएको मान्छे हुँ। त्यसबेला राज संस्थाको कुरा गर्न के स्वार्थ थियो होला, है? राज संस्थाको कुरा गर्यो भने, हिन्दू राष्ट्रको कुरा गर्यो भने चुनाव जित्न सकिन्छ भनेर यो चिज बोकेको होला त, अथवा राजाले त तिमीलाई महिनामा यति खर्च आउँछ यो बोकिदेऊ भनेर चाहिँ बोकेको होला त, कसैले ज्यानको बाजी लगाउँछ होला? ज्यानको बाजी लगाएर पनि यो मुद्दा हामीले बोकेको भनेको राज संस्था, हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वको आधार हो। अहिले कमजोर देखिए पनि नेपाललाई यो आवश्यक चिज हो र यो मुद्दा हामीले बचाउनुपर्छ भनेर हामी हिँडेका हौँ। त्यो क्रममा दुर्गा प्रसाई जस्ता अरू धेरै मानिसहरू पछि चाहिँ जोडिएर आउनुभयो। यदि उहाँ अन्तर्मनदेखि नै त्यो राज संस्थाको पक्षमा हुनुहुन्छ र त्योभन्दा अर्को स्वार्थ छैन भने हाम्रो लागि खुसीको विषय र अरू जो लाखौँ मानिसहरू जोडिराख्नु भएको छ उहाँहरू सबलाई हार्दिक स्वागत छ है। हामी यसको कुनै जस लिन चाहन्नौँ। हामी अझ खुसी हुन्छौँ कि काङ्ग्रेस एमाले जस्तो शक्तिले हिजो गल्ती भएछ, राज संस्था त कुनै न कुनै रूपमा चाहिने रहेछ, राज संस्थाको तर्फबाट पनि हिजो भएको गल्ती कमी कमजोरीको करेक्सन होस्, हामी दलहरूले पनि करेक्सन गर्छौँ र नयाँ समझदारीमा जानुपर्छ र राज संस्था चाहिँ कुनै न कुनै रूपमा स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेसले यसको नेतृत्व गर्यो भने म खुसी हुन्छु।